आफूहरू देश विकासका लागि सरकारमा गएको र त्यही नभएपछि सन्तुष्ट हुने ठाउँ नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने नै थाहा नभएको महामन्त्री गगन थापाको जिकिर। केही नराम्रो गर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो काम गर्नु रहेको गृहमन्त्री रवि लामिछानेको जिकिर। IT क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। लोकसेवालाई समय सापेक्ष बनाउन उपराष्ट्रपतिको सुझाव। अब कांग्रेसले चुनावी गठबन्धन नगर्ने विश्वप्रकाश शर्माको दावी। पार्टीलाई संगठनको आवश्यकता महसुस भएको रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। गण्डकी प्रदेशले ल्यायो 32 अर्ब 97 करोडको बजेट। लुम्बिनी प्रदेशले 38 करोड 97 करोडको बजेट ल्यायो। क्याम्पस प्रमुख हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै प्रहरी कार्यालय अगाडि शव राखेर प्रदर्शन। नेपालमै अवसरहरू रहेका र सबैले मिलेर लगानी गर्नुपर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सुदूरपश्चिम प्रदेशले ल्यायो 31 अर्ब 62 करोडको बजेट। चुनावमा एमालेसँग सहयोग माग्दा ओलीले खिसाएर बोलेको र अब राप्रपाले एक्लैले जित्ने राजेन्द्र लिङ्गदेनको दावी। बागमतीमा स्थानीय तहलाई 8 अर्ब 37 करोड रुपियाँ वित्तीय हस्तान्तरण गर्ने प्रस्ताव। 3 आर्थिक वर्षदेखि लगातार खुम्चियो चालु खर्च 2 अर्ब बढ्दा पुँजीगत 4 अर्बले घट्यो। विगतका बजेटको अनुमान र यथार्थ खर्च कति भयो सोबारे जानकारी। अर्थतन्त्र निर्माणको सम्बन्धमा राज्य अल्मलिरहेको नेत्रविक्रम चन्दको दावी। गिरिबन्धुको कुरा निकालेको भोलिपल्ट बालेनलाई तह लगाउने भन्दै 3 नेता बालुवाटारमा बसेको शेखर कोइरालाको आरोप। मेलम्ची बाढीको 3 वर्ष पुनर्निर्माण सुस्त, स्थानीय चिन्तित। G7 विरुद्ध दक्षिण इटालीमा विरोध प्रदर्शन। लोकगायक कुमार बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट प्रदान। राजीनामा पत्र बोकेर हिँडेको र समर्थन बारेमा समीक्षा गर्ने बेला भएको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। र डेल स्टेनको विश्लेषण। नेपाल दक्षिण अफ्रिकाको खेलमा match of the tournament, Nepal जितको हकदार थियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 2 गते आइतबार, जुन 16 तारिक, अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस, अन्तर्राष्ट्रिय बुवा दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताउनु भएको छ। शनिबार संसद भवन स्थित लस्यालमा बसेको संसद दलको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले देशलाई गरिबीतर्फ जानबाट रोक्नका लागि विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको छ। एक दुईजनाको मुख हेरेर सरकारमा छँदै छौँ भनेर नहुने उहाँको भनाइरहेको छ। उहाँले नेकपा एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले मन्त्रालयगत बजेट विनियोजनका बारेमा पनि खुलेर छलफल गर्न आग्रह गर्नुभएको छ। उहाँले ठिक ठाउँमा छलफल, सुझाव, निर्णयबाट मात्रै स्थितिमा परिवर्तन ल्याउन सकिने बताउनु भएको छ। उहाँले स्वार्थका शैलीहरू भर्नका लागि अस्पष्टता, असभ्यता, अमर्यादा, अलोकतान्त्रिक तरिकाबाट अवलम्बन गर्ने काममा पनि एमाले नलाग्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस नागार्जुन नगर कार्य समितिको आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री दाहाललाई आफू प्रधानमन्त्री किन भएको हो भन्ने नै थाहा नभएको बताउनु भएको छ। प्रधानमन्त्री केका लागि भएको र प्रधानमन्त्री भएर के गर्ने भन्ने पनि प्रधानमन्त्रीलाई थाहा नभएको उहाँको भनाइरहेको छ। उहाँले देशको राष्ट्रिय अर्थतन्त्रको अवस्था बेहाल भएको भन्दै अर्थतन्त्र बिग्रनुको जिम्मेवारी प्रधानमन्त्रीले नलिएको बताउनु भएको छ। विगतको सरकारको अर्थतन्त्र पनि राम्रो नभएकाले उहाँले यति बेला पनि प्रधानमन्त्रीले कांग्रेसलाई दोष लगाएर हिँडेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहालले जसरी पनि प्रधानमन्त्री मात्रै बन्ने खेलो फड्को गरिरहेको बताउनु भएको छ। महामन्त्री थापाले एमाले बजेटको स्वामित्व नलिएको पनि बताउनुभयो। महामन्त्री थापाले नयाँ राजनैतिक दलहरूले लोक रिझाइ बाहेक अरू केही पनि गर्न नसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सरकारका उपप्रमुख तथा गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो गर्नु नै अहिलेको सबैभन्दा राम्रो काम रहेको बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले रासपासँग आम नागरिकहरूका ठूला आश रहेको भन्दै रासपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गर्नुभएको हो। उहाँले आम नागरिकहरूको मत लिएर सरकारमा गएको रासपाले कुनै पनि नराम्रो काम नगरेको बताउनु भएको छ। रासपालाई देश बनाउने, नागरिकको स्तर नै ठूलो कार्यभार रहेको भन्दै उहाँले उपलब्धि नै भ्रष्टाचारीहरूको ठूला फाइल खोल्नुलाई नै लिएको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीले सरकारमा पुगेपछि विधिको स्थापना गरेको बताउनु भएको छ। लामिछानेले पुराना राजनैतिक दलसँग आफ्नो पार्टी मिलेर नगएको र राजसभामा पनि पदाधिकारी चिन्तित भएर लाग्नु नै पार्टी अगाडि बढ्नु रहेको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले इन्फरेन्स टेक्नोलोजी क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करारका नीतिहरूमा परिवर्तन नगर्ने बताउनु भएको छ। शनिबारबाट ललितपुरमा सुरु भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा नेपालले अब फड्को मार्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालका लागि IT क्षेत्र प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र भएको पनि बताउनु भएको छ। उहाँले 10 वर्षमा 30 खर्बको IT उत्पादन निर्यात गर्न सक्ने महत्वाकांक्षी योजना सरकारले ल्याएको बताउनुभयो। उहाँले काठमाडौँमा तत्काल एउटा IT hub बनाउने र त्यसका लागि केही ठाउँहरू हेरिसकेको पनि बताउनु भएको छ। उहाँले 7 प्रदेशमा नै हबको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनुभयो। सरकारको तर्फबाट काठमाडौँमा कम्तीमा 10वटा ठाउँमा तत्काल IT सेन्टरहरू स्थापना गर्ने र 3 वर्षलाई कुनै पनि शुल्क नलिने बताउनु भएको छ। कार्यवाहक राष्ट्रपति रामसाई प्रसाद यादवले लोक सेवा आयोगले परीक्षा विधिहरूमा समय सापेक्षिक सुधार र पुरस्कृत गर्दै लैजानुपर्ने बताउनु भएको छ। शनिबार लोकसेवा आयोगको 74औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै यादवले आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रति आशाको केन्द्रको रूपमा सधैँ आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, लोकसेवा आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रति आशाको केन्द्रको रूपमा स्थापना आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीलाई निर्वाह गर्नुपर्छ। सो जिम्मेवारीको सहितको काममा पनि आयोग सफल भएको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कांग्रेसले कुनै पनि राजनैतिक दलसँग गठबन्धन नगर्ने दावी गर्नुभएको छ। भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै कांग्रेसले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, गठबन्धन अनुभव पार्टीलाई पनि भएको छ। अब त्यतातिर नलाग्ने पार्टी नेतृत्वको अनौपचारिक निर्णय रहेको छ। उहाँले आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भइरहेको बताउँदै कांग्रेस केन्द्रमा मात्रै नभइकन तल्लो तहदेखि नै बदलिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई संगठनको आवश्यक भएको महसुस गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसका अवसरमा आयोजित शुभकामना कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। वाग्लेले पुरानो पार्टीका भद्दा नक्कल गर्ने कुरामा पनि आफूहरू सचेत रहेको बताउनु भएको छ। उहाँले पार्टीलाई कार्यकर्ता र संगठन आवश्यक रहेको र यसको पछिल्ला उदाहरण इलाम र तनहुँमा देखेको उल्लेख गर्दै संगठन नहुँदा समुदायसम्म पुग्न कठिन भएको बताउनु भएको छ। वाग्लेले भन्नुभयो, पुरानो पार्टीको भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौं। अब कार्यकर्ता नै चाहिँदैन, प्योरली मास बेस पार्टी हो भन्ने एउटा विचारधार पनि नभएको होइन। त्यसैले यी दुई बीचमा हामीले मिडल पाथ बनाउन आवश्यक छ। संगठन चाहिँदो रहेछ भन्ने कुरा पनि काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लामा भने हामीले देखिसक्यौं, तनहुँमा देख्यौं, अस्ति सबैभन्दा पेचिलो किसिमले इलाममा देखेका छौं। संगठन नहुँदा हामी पेनिट्रेट गर्न गाह्रो भयो। उपसभापति वाग्लेले रासपा अभियानको रूपमा अब अगाडि बढ्ने बताउनुभयो। गण्डकी प्रदेशले आगामी आर्थिक वर्ष 81-82 का लागि कुल 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपियाँ बजेट ल्याएको छ। शनिबार प्रदेश सभामा बजेट सार्वजनिक गर्दै प्रदेश आर्थिक योजना मन्त्री डाक्टर टंकराज गुरुङले सो जानकारी दिनुभएको हो। सोमध्ये चालु खर्चतर्फ 13 अर्ब 16 करोड 5 लाख 82 हजार रुपियाँ, पुँजीगततर्फ 19 अर्ब 51 करोड 78 लाख 93 हजार रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपियाँ विनियोजन गरिएको आर्थिक योजना मन्त्रीले जनाएका छन्। सोमध्ये खर्च अपुग हुने 1 करोड 76 लाख 11 हजार रुपियाँ प्रदेश सञ्चित कोषमा व्यवस्थापन हुने समेत उनको भनाइरहेको छ। लुम्बिनी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड रुपियाँको बजेट ल्याएको छ। प्रदेशका अर्थमन्त्री चेतनारायण शर्माले आगामी आर्थिक वर्ष 81-82 का लागि उक्त बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले कुल विनियोजन मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपियाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। यस्तै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपियाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड, संघबाट प्राप्त हुने राजस्व मार्फत 12 अर्ब 1 करोड र संघबाट प्राप्त हुने रोयल्टी 50 करोड र स्थानीय तहबाट प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड हुने अनुमान अर्थमन्त्री आचार्यको रहेको छ। बाराका रामराजा बहुमुखी क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणमा संलग्न दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। जिल्ला प्रहरी र सीडीओ कार्यालय 12 गेट अगाडि मृतक कुशवाहाको शव राखेर प्रदर्शन गरिएको हो। शैक्षिक संगठन एवं समर्थकहरूले दोषीलाई कारबाहीको माग गर्दै 2 बजेबाट नै प्रदर्शन गरेका थिए। एनपेप्सन 12का अध्यक्ष प्रभुलाल कुशवाहाले राजाराम क्याम्पस प्रमुख हत्यारालाई चाँडै नै कानुनी दायरामा ल्याउन शव अगाडि राखेर प्रदर्शन सुरु गरेको बताउनु भएको हो। अज्ञात समूहले प्रहार गरेको गोलीबाट क्याम्पस प्रमुख कुशवाहाको उपचारकै क्रममा मृत्यु भएको थियो। गाउँमा रहेको आफ्नै पोखरीको माछा मारेर कलैयातर्फ फर्कने क्रममा आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 3 बतेरामा उनीमाथि गोली प्रहार भएको थियो। मृतक कुशवाहा हत्या प्रकरणमा संलग्न रहेको आशंकामा अहिलेसम्म 5 जना पक्राउ परेको 12 प्रहरी प्रमुख महेन्द्र खड्काको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीको प्रचुर सम्भावना रहेको बताउँदै लगानीका लागि अस्ट्रेलियामा रहेका गैर आवासीय नेपालीलाई आह्वान गर्नुभएको छ। नेपाल राष्ट्र बैंक, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको संयुक्त आयोजनामा अस्ट्रेलियाको सिडनीमा शनिबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा लगानीका असीमित सम्भावना रहेको र लगानीको वातावरण पनि बन्दै गएकाले पनि नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको हो। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि 31 अर्ब 62 करोड़ रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आगामी आर्थिक वर्षका लागि 31.5 अर्ब भन्दा बढीको बजेट ल्याएका हुन्। उनले दिउँसो 4 बजे सुरु भएको प्रदेश सभाको करिब 1.5 घण्टा लामो भाषण मार्फत आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरे। मन्त्री पालले असार 1 गते प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट ल्याउन पर्ने संवैधानिक व्यवस्था अनुसार बजेट भाषण गरेका हुन्। मन्त्री पालले आगामी आर्थिक वर्षदेखि प्रदेशको आम्दानी बढाउनका लागि करको दर हेरफेर गरेका छन्। उनले घर जग्गा लगायतका क्षेत्रमा करको दर हेरफेर गरेको जनाएका छन्। उनले टाँगा र रिक्सा जस्ता यातायातका साधनमा पनि कर लगाउने र स्थानीय तहसँग बाँडफाँड गर्ने व्यवस्था गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको आशा र भरोसाको पार्टी राप्रपा बाहेक अरू कुनै पनि हुन नसक्ने जिकिर गर्नुभएको छ। पार्टी प्रशिक्षण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले राप्रपाको सदस्य भन्न अहिले लाज मान्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, 3.5 दशकदेखि कर्णालीको मत लिइरहेका छन्, तर त्यहाँका जनताको जीवनस्तर जहाँको त्यहीँ रहेको छ। मतदाताले अहिले विकल्प खोजिरहेका छन्। त्यहाँको विकल्प हामी हौ भनेर क्रियाशील बनायो भने, लाग्यौं भने हामीलाई चुनाव जित्न कठिनाई छैन भन्ने लागेको छ। गएको चुनावमा जुम्लामा एमालेसँग सहयोग माग्दा अध्यक्ष ओलीले आफूलाई खिस्याएर बोलेको स्मरण गरे। उनले भने, ज्ञानेन्द्र साई पार्टीमा जोडिएपछि मैले उहाँलाई जुम्लामा चुनाव लड्नुपर्छ भने उहाँले स्वीकार्नुभयो। उहाँको व्यक्तित्व र हाम्रो विश्लेषणले काम गर्यो। सहकार्यको विषयमा कुरा गर्दा हामीले केपी ओलीसँग कुरा गर्यौं। कांग्रेस र माओवादी गठबन्धनको 36,000 मत रहेको छ, हाम्रो 500 मात्रै छ, तपाईहरूको 12,000 मात्रै छ। एमाले जित्नै पर्छ, दुईवटा प्रदेश लिएर सहयोग गरिदिनुहोस् भन्दा उहाँ कडा खिसिएर 500 का लागि के को सहयोग गर्ने भन्नुभयो। मान्नु भएन, तर परिणाम आयो। उहाँले प्रचण्ड नेतृत्वको सरकारको उपलब्धि भनेको 100 दिन टिक्नु रहेको बताउनु भएको छ। बागमती प्रदेश सरकारले स्थानीय तहलाई 8 अर्ब 37 करोड़ रुपैयाँ वित्तीय हस्तान्तरण गर्ने प्रस्ताव गरेको छ। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले राष्ट्रिय वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई वितरण हुने विभिन्न अनुदान अन्तर्गत सो रकम विनियोजन गरेको बताउनु भएको हो। उहाँका अनुसार प्रदेश सरकारले समानीकरण अनुदानतर्फ 1 अर्ब 66 करोड़ रुपैयाँ, सशर्त अनुदानतर्फ 3 अर्ब 43 करोड़ रुपैयाँ, समपूरक अनुदानतर्फ 2 अर्ब 48 करोड़ रुपैयाँ, विशेष अनुदानतर्फ 79 करोड़ 38 लाख रुपैयाँ विनियोजन गर्ने प्रस्ताव गरिएको छ। कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले आगामी आर्थिक वर्ष 81-82 का लागि 35 अर्ब 27 करोड़ 93 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रदेशसभामा उक्त बजेट प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्षको यस वर्ष कायम भएको 36 अर्ब 81 करोड़ 90 लाखको बजेट कार्यान्वयनमा रहेको छ। चालु आर्थिक वर्षको उक्त बजेट भन्दा आगामी आर्थिक वर्षको लागि विनियोजित गरेको बजेटको आकार 1 अर्ब 53 करोड़ 97 लाखले कमी रहेको छ। कोशी प्रदेशमा विगत दुई आर्थिक वर्षमा नै बजेट निरन्तर खुम्चिँदै गएको छ। संघीय सरकारले दिने विशेष अनुदान समीकरणमा अनुदान बाँडफाँड, राजस्व बाँडफाँड, प्राप्त हुने अनुदान तथा सशर्त अनुदान तथा आन्तरिक राजस्वमा उल्लेखनीय वृद्धि नहुँदा प्रदेशको बजेट निरन्तर खुम्चिँदै गएको हो।
नेपाल कम्युनिष्ट पार्टीका महासचिव नत्र विक्रम चन्दले अर्थतन्त्र निर्माणको सम्बन्धमा राज्य अल्मलिएको बताउनु भएको छ। शनिबार जनश्रम कृषि सहकारी संस्था लिमिटेडले गरेको कृषिमा लगानी र एकीकृत स्वामित्व प्रणाली विषयको अन्तर्संवादमा बोल्दै महासचिव चन्दले आर्थिक दृष्टिकोण र आर्थिक निर्माणको सम्बन्धमा राज्य अल्मलिएको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटको सरकारमा सहभागी दलका प्रभावशाली नेताहरूले नै आलोचना गरिरहेको भन्दै नागरिकहरूले बजेटको के आशा भनेर प्रश्न पनि गरेका छन्। उहाँले 12 खर्बको राजस्व 18 खर्बको बजेटलाई नेपाली जनताको जीवनसँग जोडेर परिचालन गर्ने खालको नदेखेको बताउनु भएको छ। उहाँले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा पनि केही समयपछि सरकार भत्ताभुङ्ग हुने हो कि भन्ने देखिएको पनि बताउनु भएको छ। उहाँले देशलाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा लग्नुपर्ने बताउनु भएको छ। उहाँले आफूहरू सरकारसँग मिलेर काम गर्न चाहेको भन्दै सरकारले मद्दत गरेमा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने गरी परिणाम आउने र कृषि क्षेत्रबाट योगदान गर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी गर्नुभएको छ। जनकपुरमा आयोजित स्थानीय कानून तथा वित्तीय सुशासनसँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेटको कुरा बाहिर ल्याएपछि तीन नेता बसेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचार बढेको बढै छ। कहीँ कतै कुनै शीर्ष नेतालाई कुनै ठाउँबाट अस्ति बालेनजीले गिरिबन्धुको कुरा निकालिदिनु भयो, त्यसको भोलिपल्ट तीनवटा नेता बालुवाटारमा बस्नुभयो। बालेनलाई कसरी तह लगाउने भनेर। बालेनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड अपचलन गरेको आरोप लगाएका थिए। हेलम्बु गाउँपालिका 4 का खिलप्रसाद लामिछानेलाई बर्खायाम सुरु भएसँगै कसरी बच्ने र बचाउने भन्ने चिन्ताले पिरोल्छ। खोलामा सामान्य बाढी आउँदा समेत सडक, विद्यालय र घरहरू उच्च जोखिममा पर्ने भएकाले उहाँसहित स्थानीय अहिले चिन्तित छन्। 78 असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रवती नदीमा अकल्पनीय बाढी आएको 3 वर्ष पुगेको छ। असार 1 र यसपछिका पटक पटक बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। नदी तटीय क्षेत्रमा सयौं घर र खेतीयोग्य जमिन बगरमा परिणत भएका थिए भने हजारौं नागरिक विस्थापित भएका थिए। बाढीले क्षति पुर्याएको 3 वर्ष बिते पनि धेरै प्रभावित अस्थायी टहरा बसिरहेका छन्। उनीहरू सुरक्षित बसोबासको पर्खाइमा छन्। मेलम्ची बाढी प्रभावित मेलम्चीका सन्तोषी श्रेष्ठ यो वर्ष पनि धेरै पानी पर्ने भएकाले आनन्दले बस्न नपाउने भएको दुखेसो गर्छिन्। यस्तै मेलम्ची 11 का रमेश श्रेष्ठ बल्ल बल्ल गाउँमा घर बनाए पनि सरकारले दिने भनेको अनुदान रकम प्राप्त नभएको गुनासो गर्छन्। 3 वर्षदेखि अस्थायी टहरामा सकसपूर्ण जीवन बाँच्न गाह्रो भएकाले पनि बाढी पीडितहरूले गुनासो पोखेका छन्। बाढीका कारण विस्थापित हेलम्बु मेलम्चीका स्थानीयवासी सुरक्षित ठाउँमा घर कहिले पाइएला भन्ने आशामा बसेका छन्। इटालीको बार्गो एग्राजियामा भएको समूह अफ सेभेन G7 को शिखर सम्मेलनको विरोध प्रदर्शन भएको छ। नागरिक संघ, ट्रेड युनियन, वातावरणविद र स्थानीय बासिन्दाको सहभागितामा विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारीले सामाजिक न्यायलाई सम्बोधन गर्न, नागरिक अधिकारको रक्षा र विश्वव्यापी शान्ति कायम गर्न G7 को असफलतालाई उजागर गरे। G7 का नेताहरूले अर्थपूर्ण कार्य नगरी बैठक बस्न लागेको भन्दै विरोध गर्नु परेको उनीहरूको भनाइरहेको छ। वरिष्ठ लोकगायक कुमार बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। दरबार मार्ग स्थित दरबार रोदी क्लबले आफ्नो 16औं वार्षिक उत्सवको अवसरमा आयोजित एक कार्यक्रममा बस्नेतलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले उक्त सम्मान प्रदान गर्नुभएको हो। लोकगायन क्षेत्रमा बस्नेतले पुर्याएको योगदानको कदर गर्दै सम्मान प्रदान गरिएको हो। कार्यक्रममा गायक बद्री पङ्गेनी, कृष्ण आँसु लगायतले विशेष सम्मान प्राप्त गरेका थिए। क्लबले हरेक वर्ष आफ्नो वार्षिक उत्सवमा कला मनोरञ्जन क्षेत्रमा कलम चलाउने 5 जना पत्रकारलाई सम्मान पनि गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थन बारेमा समीक्षा गर्ने बेला आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले यस्तो अभिव्यक्ति दिनुभएको हो। सरकार पुरातन शैली र कर्मकाण्ड हिसाबमै चलिरहेकाले आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको उहाँको भनाइरहेको छ। हामी दुई धारे तरवारका बीचमा चलिरहेका छौँ। केही चिज हामीलाई अनावश्यक अनाधिकृत हिसाबबाट कुनै पनि किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन तयार रहेको छ। हाम्रो राजीनामा पत्र मिति मात्रै लेख्न बाँकी छ। यो तयार गरेर हामी बोकेर हिँडेका छौँ। सरकारमा गएपछि शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा आफूहरूले अनुभव गरिरहेको बताउँदै उहाँले वर्तमान राजनैतिक परिस्थिति बारेमा पार्टीभित्र सल्लाह पनि भएको बताउनु भएको छ। T20 विश्वकप क्रिकेटमा शनिबार नेपालले दक्षिण अफ्रिका विरुद्ध गरेको प्रदर्शनको विश्वभर सराहना भएको छ। नेपालले खेल जित्न नसके पनि मन जितेको टिप्पणी क्रिकेटका हस्तीहरूले गरिरहेका छन्। विश्वकपमा कमेन्टेटरको भूमिकामा रहेको दक्षिण अफ्रिका पूर्व फास्ट बलर डेल स्टेनले खेलपछि नेपालको खुलेर तारिफ गरे।
उनको भनाइमा नेपाल जितको हकदार थियो, तर दक्षिण अफ्रिका भाग्यशाली ठहरियो। नेपालको प्रदर्शनका विषयमा उनले भने, बेजोड खेल भयो। म अन्डरडगको ठूलो फ्यान हुँ। दक्षिण अफ्रिकाको खेल भए पनि मेरो नेपालप्रति सहानुभूति थियो। उनीहरू जितका हकदार पनि थिए, तर फिनिसिङ लाइनसम्म पुग्न सकेनन्। यदि नेपालले जितेको भए उनीहरू टक अफ the town हुने थिए। Nepal talk of the tournament हुन्थ्यो। त्यसपछि बंगलादेश विरुद्ध नेपालको म्याच विस्फोटक हुन सक्थ्यो। मैले मनमा नै त्यही चाहेको थिएँ। शनिबारको खेललाई म्याच अफ the टुर्नामेन्टको संज्ञा समेत दिए। स्टेनले थपे, हामीसँग यहाँ 160 देखि 180 रनको अपेक्षा गरेका थियौँ, तर लो स्कोरिङ खेल भयो। नेपालले उत्कृष्ट बलिङ गर्यो। ब्याट्सम्यानहरूलाई गुग्लीले अप्ठ्यारोमा पारिरहेको थियो। खेलको अन्तिम बलमा 1 रन लिन सकेको भए खेल सुपर ओभरमा जान सक्थ्यो। जे भए पनि मेरो लागि यो म्याच अफ the tournament हो। उनले शनिबारको पिचमा दक्षिण अफ्रिकाको रणनीति गलत भएको पनि टिप्पणी गरे। पिच अनुसार दक्षिण अफ्रिकाले दुईजना स्पिनर खेलाउनु पर्ने उनको राय रहेको छ। उनीहरूले नेपाललाई गतिले नै हराउन सकिन्छ भन्ठानेर न्युयोर्कमा जस्तै 4 पेसरलाई निरन्तरता दिए, तर विकेटमा स्पिन थियो। साउथ अफ्रिकाले गलत रणनीति बनायो, तर पनि भाग्यवश उनीहरूले जिते, स्टेनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।